हजुरको हातमा अहिलेसम्म सबैभन्दा महँगो मूल्य चाहिँ कतिसम्म परेको याद छ?
मेरो हातमा परेको एउटा चित्रको 41 लाखसम्म परेको चाहिँ नि मेरो छ कि।
अँ है।
एउटा चित्र मैले गन्धर्व र सारङ्गी भनेर बनाएको चित्र छ, 9 फिटको छ।
अँ अँ 41 लाखमा बिक्री भयो।
म चाहिँ के गर्छु भने आफ्नो भावनाले आफ्नो विचारले चित्र कोर्छु कि।
उम्,
त्यो कोरेको त्यो मैले बनाएको चित्र कसैले लान्छ भने त्यो धेरै ठुलो कुरा हो, त्यसमा वास्तविक कला हुन्छ कि।
उम्, उम्,
मलाई पुरानो चाहिँ नि गुरुङहरूको बिहा गर्ने रीतिको पनि बनाउन मन लाग्छ कि।
अँ, उम्,
त्यो कस्तो भने उताबाट दुलै पुरानो दुलै भित्राउने बेलामा ढोकामा चाहिँ नि आमाले ढोका खोल्न लाउने, अनि त्यसपछि यतातिर एकजनाले बन्दुक पड्काउने क्या ड्याङ्ग गरेर है।
उम्, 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 हो हो हो, उम्,
अब त्यो संस्कार चाहिँ नि हामीले हराइसक्यो कि।
उम्,
हामीले चित्रमा पनि अरू त देखिन, अहिले चित्रमा पनि आएन भने हाम्रो गुरुङको संस्कार जान्छ कि है।
उम्, उम्, उम्। नमस्कार, एभरेस्ट मिडियाको अनलाइनको पोखरा संस्करणमा यहाँलाई स्वागत छ। आज हामी कार्यक्रममा एकजना अग्रज कलाकार बुद्धि गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ र बुद्धि गुरुङलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला बुद्धि गुरुङको नाम आफैमा एउटा काफी नाम छ। बुद्धि गुरुङलाई चिन्ने धेरै जसोले उहाँको ब्याकग्राउन्ड चाहिँ थाहा भइरहेकै हुन्छ। उहाँ एकजना सिनियर चाहिँ चित्रकार हुनुहुन्छ। चित्रकलाको मार्फत उहाँले नेपालका दूरदराजका आवाजहरू आफ्नो चित्रकलाको माध्यमबाट विश्व सामु चाहिँ उहाँले देखाउनु भएको छ। धेरै लामो समयदेखि उहाँ यो क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ र उहाँ चाहिँ पोखराको एकदमै पुरानो संस्था पोखरेली युवा सांस्कृतिक परिवारमा पनि 2038 सालबाट सदस्यको रूपमा जोइन हुनुभएको थियो र त्यहाँ उहाँले यो कला संयोजक भएर 5 कार्यकाल चाहिँ काम गर्नुभयो। त्यसपछि त्यही संस्थामा उपाध्यक्ष हुँदै 2 कार्यकाल चाहिँ अध्यक्ष भएर काम गर्नुभयो र अहिले उहाँ त्यो संस्थामा सल्लाहकार हुनुहुन्छ। यसरी 2038 सालबाट पोखरेली युवा सांस्कृतिक परिवारसँग पनि उहाँको यो सामिप्यता, यो सम्बन्ध चाहिँ एकदमै नजिक रहेको छ। यसरी एकजना स्थापित कलाकारसँग आज हामी यो कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। दाइ छ्याझलो सगुन मुवा।
नमस्ते सामान म
हजुर दाइ, हजुरको अब अरू मान्छेको दैनिकी र एकजना चित्र बनाउने मान्छेको दैनिकी चाहिँ के फरक हुन्छ, अथवा भनौँ हजुरको दैनिकी चाहिँ कसरी सुरु हुन्छ दाइ?
अब के फरक हुन्छ भने मलाई जहाँसम्म लाग्छ अहिले मान्छेहरू अरू मान्छेहरूले के भन्छ टाइम पास गर्ने, कसरी टाइम पास गर्ने भन्ने एउटा टाइम पास गर्ने ठाउँ खोजिरहेको हुन्छ है।
हजुर हजुर।
तर हामी चित्रकारहरूलाई त्यो टाइम चाहिँ नि भ्याउँदै भ्याउँदैन कि। किनभने अब यो चित्र बनाउन लाग्दाखेरि आफसे आफ टाइम चाहिँ नि बितिसकेको हुन्छ र चाहिँ नि चित्र यो बनाउँछु भन्दा समय पुग्दैन कि। त्यो अभाव चाहिँ नि खड्किरहेको हुन्छ कि कलाकारलाई पुग्दैन।
हजुर हजुर, समय चाहिँ पुग्दैन। अनि हजुरको त अब परिवार नै, हजुरको छोरीहरू सबैजना परिवार नै यही क्षेत्रमा हुनुहुन्छ। एउटा परिवार नै यो क्षेत्रमा लागेको मान्छेहरूको चाहिँ हजुरहरूको घरको वातावरण होइन, हजुरहरूको चाहिँ यो घरको गफगाफ चाहिँ कस्तो खाले हुन्छ? अरू नर्मल मान्छेको हुन्छ कि अथवा हजुरहरू खाना खाने समयमा पनि, घरायसी चाहिँ यो आराम गर्ने समयमा पनि चित्रकै गफ हुन्छ कि के हुन्छ दाइ?
अब मेरो घरमा के छ भने विशेष गरेर मेरो चाहिँ नि तिनवटा छोरीहरू छ। तिनवटा छोरी कलामा लाग्यो। अनि कसरी लाग्यो भने मैले जुन एसओएस हर्मन माइनर स्कुलमा टिचिङ गर्थेँ, उनीहरू पनि त्यहीँ पढ्यो। 8 सब्जेक्ट मैले पढाउँथेँ।
हजुर।
अब त्यही त्यहाँ पढाउनेकै देखासिकामा उनले चाहिँ चित्र बनाए। किनभने मेरो घरमा चाहिँ पहिले दिन चाहिँ नि पोखरा र अन्य चाहिँ नि काठमाडौँबाट पनि विदेशबाट पनि कलाकारहरू भेटघाट आइराख्थ्यो मेरोमा, मेरो घरमा आइराख्थ्यो। त्यो भएर त्यसको एउटा वातावरण प्रभावले मैले त्यति सिकाएको होइन, तर मेरो छोरीहरू पनि एउटा कलाको क्षेत्रमा तिनीहरू पनि देखा पऱ्यो कि। किनभने कला भनेको के भने सिकाएर मात्रै हुँदैन, यसको एउटा वातावरण पायो भने होइन मान्छे चाहिँ आफै एउटा कलाकारतिर आकर्षित भएर लाग्दो रहेछ भन्ने कुरा भयो।
भनेपछि यो लाइनमा आउनलाई हजुरको चाहिँ दबाब भन्दा पनि छोरीहरूको इच्छा धेरै हो।
उनीहरूको आफै इच्छा पैदा भयो, मैले कडा दबाब गरेन है, तर उनीहरूकै इच्छाबाट नै उनीहरू कलाकार भयो।
अनि हजुरले जुन यो चित्रकलालाई एउटा व्यावसायिकता रूप दिँदै गर्दाखेरि त्यो समयमा चित्र कोर्दै गर्दाखेरिको पोखराको यो परिवेश हैन, यो क्षेत्रमा लाग्ने मान्छेहरूको अवस्था चाहिँ कस्तो थियो दाइ?
मैले चाहिँ विशेष गरेर म हाई स्कुलमा पढिराख्दाखेरि कक्षा 9-10 मा पढ्दाखेरि पोखरामा चाहिँ नि एउटा ललित कला शाखा भनेर यो तेर्सापट्टिमा एउटा ग्यालेरी खोलेको थियो कि, ललित कला, नेपाल ललित कला शाखा भनेर एउटा ग्यालेरी खोलेको थियो। त्यो ग्यालेरीमा मैले पोखराको त्यो तत्कालीन अग्रज कलाकारहरू दुर्गा बराल भयो, विश्वरत्न शाक्य भयो, यादव चन्द्र भुटेल भयो, गोपाल श्रेष्ठको चित्र चाहिँ नि मैले त्यहाँ देखेको थिएँ। म प्रत्येक शुक्रबार त्यहाँ चाहिँ नि त्यो ग्यालेरीमा गएर छुट्टीको बेलामा शुक्रबारमा घर फर्किँदा, बगरबाट जुन घर फर्किँदाखेरि मैले त्यो चित्रहरू हेर्दै त्यहाँबाट मलाई एउटा हौसला, एउटा प्रोत्साहन चाहिँ नि चित्र बनाउनेमा अग्रसर गराए त्यो ग्यालेरीले पनि। र त्यही समयमा त्यही ग्यालेरीले एउटा पश्चिमाञ्चल क्षेत्रीय कला प्रतियोगिता गरेर एउटा पोस्टर पनि टाँसेको थियो कि, अनि त्यो अनुरूप चाहिँ नि चित्रकला प्रतियोगिता सहभागी हुनुहोला भनेर राखेको थियो। अनि त्यहाँको सूचना अनुसार मैले पनि पेन्टिङ बुझाउँदाखेरि मैले त्यो समय चाहिँ नि सिनियर आर्टिस्टहरूकै दाजु पश्चिमाञ्चल क्षेत्रकै एउटा सान्त्वना पुरस्कार मैले भेटाएँ कि है।
हजुर हजुर।
म पुरस्कृत भएँ त्यहाँदेखि झन् म हँसेर झन् लाग्यो। तर पोखराको त्यो वातावरण, त्यो ग्यालेरी चाहिँ नि को जुन वातावरणले म आर्टिस्ट बन्यो भने पछि चाहिँ नि मैले पनि नागढुङ्गामा हामीले एउटा ग्यालेरी खोल्ने जमर्को गरेँ। 9 जना कलाकार भएर एउटा फाइन आर्ट ग्यालेरी खोलेको थियो। त्यसमा जम्मै म त्यहाँ ग्यालेरी कुर्ने हेर्ने जिम्मा हरिराम जोजेर मलाई दिएको थियो र हामीले चाहिँ त्यसरी एउटा कलामा जनचेतना ल्याउने काम ग्यालेरीले गरेको थियो कि। यसरी यो मैले 36 सालको 37 सालको कुरा गर्दैछु है। अनि त्यो बेला चाहिँ नि 9-10 जना मात्रै कलाकारहरू पोखरामा थिए, 9-10 जना थिए है। त्यसरी चाहिँ नि हामीले एउटा संस्थागत एउटा नाफाको शाखाको अन्तर्गत चाहिँ नि हामीले पहिले काम गर्दै थियो कि त्यहाँ 36 सालतिर।
यसरी 8-10 जना कलाकारहरूबाट यसरी जुर्मुराएको यो क्षेत्र अहिले चाहिँ कतिको बृहत भएको छ जस्तो लाग्छ दाइ?
अहिले चाहिँ नि अहिलेको त अब समय परिवर्तन भयो होइन, सबै कुरा। अनि कलाकारहरू अहिले 60-70सम्म चाहिँ पोखरामा, 70-80सम्म पोखरामा चाहिँ सङ्ख्या कलाकारहरूको सङ्ख्या बढ्दैछ।
यो चाहिँ सकारात्मक पाटो हो अथवा अझै धेरै हुनुपर्थ्यो अथवा अझै धेरै गर्न सकिन्थ्यो, सकिएन जस्तो लाग्छ कि लाग्दैन?
अब ठिकै हो। अब किनभने अब हाम्रो नेपालमा कलाकार बनेर चाहिँ नि आर्थिक चाहिँ नि अब बाँच्ने सक्दैन, गाह्रो हुन्छ भन्ने जुन चाहिँ नि मान्छेहरूको जुन धारणा छ है, त्यसले गर्दा पनि त्यो कलातिर धेरै आकर्षित हुँदैन कि।
हुँदैन।
त्यति भए पनि हाम्रो सन्तोषजनक मान्नुपर्छ।
सन्तोषजनक। हजुरलाई चाहिँ मैले अब यो चित्र नै कोरेर यो आफ्नो गुजारा चलाउन सक्छु भन्ने चाहिँ कहिलेदेखि लागेको थियो दाइ?
मलाई चाहिँ नि म पहिले चाहिँ नि अब चित्र बनाएर पैसा कमाउँछु भनेर मैले जिन्दगीमा कहिले पनि लागेन है। तर चाहिँ नि यो चित्र बनाउने मेरो एउटा सोख, एउटा चाहना हो, यो भित्रको एउटा भित्र भएको जुन शक्ति छ त्यसले चाहिँ नि मलाई चित्र बनाउन यो आकर्षण गराएको हो मलाई लाग्छ कि है। त्यो भएर चाहिँ नि मैले चित्र बनाएर पैसा कमाउनलाई चाहिँ नि मान्छेको कुन मान्छेले कस्तो चित्र मनपर्छ भन्ने त्यो हिसाबले चाहिँ नि काम गर्छ क्या धेरै। त्यसलाई कमर्सियल आर्ट भन्छ क्या।
ए हजुर हजुर।
अनि मान्छेले रुचाउने किसिमको काम गर्ने, उसले बिक्री भयो भने पेन्टिङ गर्ने, न त नगर्ने कलाकारहरू पनि छन् है।
छ छ।
तर म त्यसो गर्दिनँ। म चाहिँ के गर्छु भने आफ्नो भावनाले, आफ्नो विचारले चित्र कोर्छु कि। त्यो कोरेको, त्यो मैले बनाएको चित्र कसैले लान्छ भने त्यो धेरै ठुलो कुरा हो, त्यसमा वास्तविक कला हुन्छ कि। यसरी चाहिँ नि मैले काम गरेँ।
भनेपछि कसैले रुचाओस् नरुचाओस्, बिक्री होस् नहोस्, तर हजुरको आफ्नो इच्छा पुराको लागि पनि त्यो काम चाहिँ गर्नुहुन्छ।
तर अब मैले चाहिँ नि अहिले 45 वर्षभन्दा बढी चित्रकार गर्दाखेरि मेरो जीवन चाहिँ नि चित्रकलाबाट नै मैले जीवन चलाएँ। मैले 3वटा छोराछोरीहरू पढाएँ, एउटा बाँसको लागि एउटा घर बनाएँ होइन, चित्रकलामै गरेँ।
सबै चित्रकलाबाटै गर्नुभयो।
र एउटा पार्ट टाइम चाहिँ नि टिचर चाहिँ नि एसओएसमा गरेको, त्यो पनि पार्ट टाइम एकदम दिनको 2 घन्टा पनि होइन, 3 दिनमा 2 दिन चाहिँ नि मैले पार्ट टाइम गर्थेँ।
3 दिनमा।
त्यसले चाहिँ नि अब चामल खाने काम हुन्थ्यो है। अनि यसरी नै म अरू इच्छा अनुसार चाहिँ नि चित्र मैले कोरेँ।
हजुरले बनाउनु भएको चित्र पहिलो पटक बिक्री भएको अथवा र त्यो चित्रले चाहिँ कति पैसा कमाएको याद छ दाइ?
मैले पहिलोपटक बनाएको चित्र मैले यही रानीपोखरामा मैले भुजुङ भन्ने भुजुङको एउटा गाउँ बनाएको थिएँ कि त्यो चाहिँ नि संजोगले के पर्यो भने पोखरा ब्युटी, नेपाल ब्युटी छ नि निलिमा गुरुङ, निलिमा गुरुङको बा चाहिँ एउटा मलाइको लाहुरे हुनुहुन्थ्यो।
हजुर हजुर। अँ।
अनि मेरो डेरासँगै चाहिँ नि म बसेको घरको सँगै उहाँको ससुराली थियो है। अनि उहाँले चाहिँ उसको ठ्याक्कै मैले बनाएको चित्र उसको गाउँ उसकै घर परेछ कि।
ए अँ।
अनि त्यहाँदेखि उसले चाहिँ 30 रुपियाँ दिएर चाहिँ त्यो चित्र किन्यो मेरो कि है।
अँ। त्यो कति वर्ष पहिलाको कुरा हो दाइ?
यो चित्र चाहिँ नि मैले जुन बेला मैले बरालसँग कला पनि सिकेको थिएन, त्यो भन्दाखेरि त्यो 34 33 सालको हुनुपर्छ कि, 33-34 सालको हुनुपर्छ।
34-35 सालको कुरा हो। 33 सालको। ए 33 सालमा 30 रुपियाँमा पहिलो पटक चाहिँ हजुरको चित्र बिक्री भएको थियो।
त्यो गर्दाखेरि एउटा वाटर कलर चाहिँ नि पेन्टिङ एउटा एक बट्टा चाहिँ नि रङ चाहिँ नि 12 रुपियाँमा आउँथ्यो। अनि सामान मलाई किन्न पुग्यो कि त्यसले कि है, वाटर म्याट्रेसहरू किन्न पुग्यो त्यो 30 रुपियाँले।
ए अँ। अँ। त्यसपछि अझै हौसला चाहिँ बढ्यो। अनि अब अर्मलामा जन्मिनु भएको होइन, ब्रिटिस आर्मीको छोरा, साथीभाइ पनि सबै त्यही सर्कलको हुनुहुन्थ्यो होला। हजुरलाई कहिले लाहुरे बनौँ अथवा घर परिवारले लाहुरे बन्नुपर्छ भन्ने चाहिँ भन्नु भएन अथवा म हजुरको मनमा चाहिँ त्यो लाग्यो कि लागेन?
मलाई त्यो चाहिँ नि चाहनै भएन लाहुरे बन्नलाई है।
अँ।
अनि एउटा चाहिँ नि समस्या के थियो भने मेरो बाउ त मलायको लाहुरे नै थियो होइन, तर मेरो साथीहरू पनि सबै लाहुरेमा चाहना गर्ने, जुन चाहिँ नि अर्को बखते भन्ने साथी थियो, तानतिनको साथी, ऊ चाहिँ नि लाहुरे।
उम्, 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 उम्,
तर मैले लाहुरेमा कहिले ट्राई पनि गरेन।
उम्।
तर किन गरेन भने मेरो चाहिँ नि अलिकति चाहिँ नि मेरो खुट्टामा अलिकति त्यस्तो उस गर्ने उस छैन क्या, म अलिकति मेरो एउटा खुट्टा अलिक छोटो छ क्या है।
ए अँ अँ।
त्यो कारणले पनि मैले चाहिँ अब म हुन्न भन्ने कुरो चाहिँ मैले चाहिँ महसुस गरेँ, सायद मैले ट्राई गरेँ तर चाहना पनि भएन क्या।
अँ। ए सानो पनि भएन, अलिकति शारीरिक अवस्थाले पनि त्यो भ्याउँदैन भन्ने भएपछि।
तर म नेपालमै बसेर म केही न केही गर्छु भन्ने मेरो इच्छा थियो कि है।
अँ। हजुर हजुर।
तर मैले मेरो कलाकारै बन्ने भन्ने पनि थिएन, तैपनि यो चाहिँ नि एउटा जिन्दगीको एउटा उसले ल्याउने रहेछ कि त्यो अचानक चाहिँ नि म यतातिर उन्मुख भएँ कि कलातिर।
अँ। अँ। अनि बुद्धि गुरुङ चाहिँ आज यो कलाकार, यो चित्र बनाउने यो आर्टिस्ट नभएको भए के हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
म के भयो भने मैले राष्ट्रिय व्यवसायी माविमा पढ्दाखेरि त्यहाँ चाहिँ नि हामीले पहिले सुरुमा 8 कक्षामा भर्ना हुँदाखेरि त्यहाँ चाहिँ नि एउटा शिक्षा थियो, एउटा सर्ट एन्ड ट्यापिङ थियो, एउटा कृषि थियो होइन, अनि र एउटा बिजुली जडान थियो।
उम्, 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 उम्।
हामीले त्यो चुज गरेर पढ्नुपर्ने थियो कि है।
हजुर हजुर।
त्यो गर्दाखेरि मैले कृषिमा पनि त्यति मलाई इन्ट्रेस्ट भएन, अनि सर्ट एन्ड ट्यापिङमा नि मैले 3-4 दिन बसेँ, तर त्यो पनि मलाई त्यति भएन।
उम्, उम्,
अनि बिजुली जडानमा चाहिँ नि बस्दाखेरि त्यहाँ चाहिँ नि के रहेछ भने कार्पेन्टर काम पनि सिक्ने रहेछ कि त्यहाँ कार्पेन्टर कामको, अनि त्यो लटाइ बनाउने काठको चाहिँ नि मूर्तिहरू जस्तो बनाउने चाहिँ नि रहेछ।
उम्, उम्, उम्,
अनि त्यहाँ ड्रइङ बोर्डहरू पनि थियो, ड्रइङ बोर्डमा टी स्क्वायर अनि यस्तोहरू मैले देखेपछि ल मलाई त्यो मन पऱ्यो, किनभने त्यो हातले एउटा चित्र कोर्ने जस्तो मलाई महसुस भएको थियो कि है।
उम्, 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 उम्,
त्यसरी मैले बिजुली जडान चाहिँ नि भन्ने विषय पढेको थिएँ।
उम्,
त्यहाँ 3 पिरियड पढ्नु पर्थ्यो हप्ताको, त्यही विषय मात्रै।
उम्, उम्,
अनि म बिजुलीको काम गरेँ। त्यो बेला पोखरामा पहिलोपटक चाहिँ एउटा बिजुली हुन्थ्यो क्या, यो पारदीको पावर हाउसबाट बिजुली उत्पादन हुन्थ्यो।
अँ, अँ,
अनि पोखरा बजार चाहिँ नि पहिले त बिजुली थिएन, अलिकति झिलिमिली हुन्थ्यो कि है।
उम्,
अनि त्यो पनि अब बिजुली पनि नयाँ काम हो, अब बिजुली जडान गर्छु र म चाहिँ नि लाइफ बिताउँछु भनेर मैले त्यो विषय चुज गरेर 3 वर्ष मैले त्यो पढेको थिएँ कि बिजुली जडानको बारेमा।
ए अँ, तर त्यो काम त गर्नु भएन।
अनि एकपटक चाहिँ नि के भयो भने म फाइन आर्ट ग्यालेरी खोलिसकेपछि म ग्यालेरी चलाउँदै थिएँ।
उम्,
अनि मैले मेरो घरमा बनाउँदा मैले बत्ती वायरिङ मैले गरेको, यहाँ सानो चाहिँ टिनको छाप्रो थियो।
उम्, उम्,
अनि त्यसपछि चाहिँ नि त्यो मेरो वायरिङ देखेर मेरो काका थियो सैनिक बस्तीमा, ल मेरो घरमा पनि गरिदिनु पर्यो भनेर चाहिँ उहाँले अनुरोधमा म सैनिक बस्ती गएँ।
उम्, ए, उम्,
त्यो बेला मैले बिहा गरिसकेको थियो है।
हजुर हजुर।
अनि सैनिक बस्तीमा जाँदाखेरि त्यहाँ एउटा घर गएर त्यहाँ त बिजुली आउने भनेर सबैको घरमा चाहिँ वायरिङ गर्ने काम रहेछ है।
अँ,
त्यहाँ सैनिकमा मैले एक महिना चाहिँ मैले त्यहाँ बिजुली जडान गरेँ कि काम गरेँ कि है, त्यति होला मैले।
अँ, अँ।
अनि यतातिर आर्टिस्टहरू मेरो पार्टनर साथी यादव चन्द्र भुटेल थियो, उसले बोलाइहाल्यो कि है, ए आर्टिस्ट मान्छे कहाँ त्यसरी बस्ने भनेर फेरि ऊ अभिभावक जस्तै थियो त्यो बेला।
यो क्षेत्रमा यदि सफल नहुनु भएको भए अँ, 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 यो क्षेत्रमा आउनै दिनु भएन।
त्यसरी फेरि म हिँड्दाखेरि पैसा त आइरहेको थियो कि है, मैले राम्रै थियो, आज चित्रभन्दा त्यो राम्रो थियो कि।
हजुर। हो। उम्। अनि हजुरले त विभिन्न गाउँघरको परिवेशहरू पनि धेरै चाहिँ चित्र उतार्नु भएको छ। त्यो चित्र बनाउने बेलामा हजुर गाउँमै पुगेर त्यो हेरेर गर्नुहुन्छ कि कसैले खिचेको फोटोको आधारमा पनि गर्नुहुन्छ कि कसरी त्यो परिवेश चाहिँ कसरी निर्माण गर्नुहुन्छ?
अब यो प्रवेश कसरी भयो भने हामी चाहिँ नि पहिले दुर्गा बराल सरसँग चाहिँ पेन्टिङसित उहाँले अन्त स्पोर्ट ल्यान्डस्केप भनेर चाहिँ लानुहुन्थ्यो है।
उम्,
37 सालमा नि मैले नाफाको चाहिँ नि कार्यक्रममा चाहिँ नि मैले भाग लिन पाएँ, उहाँ दुर्गा बराल सरले नै त्यो जुडाइदिएको थियो है।
उम्,
अनि अन्त स्पोर्टमा काम गर्थेँ पोखरामा। पोखराको राम्रो राम्रो बस्तीहरू चाहिँ नि गन्धोरा टोल र गाइने टोल भन्छ, बाटली चोर भयो, ए मिया टोल भयो, अनि सिमाल चोर भयो, यिनीहरू मुख्य स्पोर्टहरू थियो क्या, हामीले त्यसमा काम गर्थे।
उम्, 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 उम्,
अनि पछि चाहिँ नि म पोखरेली युवा सांस्कृतिक परिवारमा उस गरेपछि पछि पोखरेली युवा सांस्कृतिक परिवारमा तिनवटा विधाको चाहिँ विभागहरू छुट्यायो कि है, सङ्गीत, साहित्य र कला क्या है।
उम्, अँ, अँ,
र त्यसमा चित्रकलामा चाहिँ जब छुट्याएपछि हामीलाई चाहिँ नि ग्रामीण भ्रमण गर्ने पोखिसापले अग्रसर गरायो क्या।
ए,
उनीहरूले एक हप्तालाई वर्षको एक हप्ता चाहिँ नि पोखराको कलाकारहरूलाई गाउँमा गएर चित्र बनाएर ल्याउने खर्च पैसाले दिने भनेर हामी 7-8 जना अब सरू भक्तपुर तीर्थ श्रेष्ठ लगायतकाले हामीलाई फुलको माला लगाएर बिदाई गरिन्थ्यो कि है।
उम्, उम्, उम्,
त्यो बेला हामीले ग्रामीण कलाको चाहिँ नि पानी रङको चित्र बनाउँथ्यौँ। अनि दुर्गा बरालको नेतृत्वमा, अनि पछि म संयोजक भए पनि मेरो नेतृत्वमा पनि त्यो धेरै कार्यक्रमहरू, त्यसले गर्दाखेरि एउटा ठुलो उपलब्धि के भने पोखरा चाहिँ नि काठमाडौँमा त्यो पेन्टिङहरू प्रदर्शन गर्दाखेरि पोखरा एउटा पानी रङको स्कुल भन्ने चाहिँ नि एउटा संज्ञा हामीले चाहिँ नि पाएको थियो कि।
उम्, उम्,
पोखरा चाहिँ नि एउटा स्कुल आफ्नो मौलिकता आफ्नो पहिचान दिने खालको कला चाहिँ नि अरूको भन्दा पृथक भइसक्यो है।
उम्,
त्यो एउटा पोखरा चाहिँ नि एउटा पानी रङको स्कुल हो भन्ने कुरा चाहिँ नि त्यहाँको अग्रज कलाकारहरू उत्तम नेपाली, ल्यान्सिङ बाङ्देले आवाज उठाएपछि पोखरा एउटा पानी रङको पाठशालाको रूपमा चाहिँ नि स्थापना भयो कि।
हजुर। अनि दाइ हजुरले यो चित्रकलाको चाहिँ यो बनाउने दौरानमा अहिलेसम्म देश कति घुम्नुभयो, विदेश चाहिँ कति घुम्नुभयो?
अनि म चाहिँ यो चित्रकलाको दौरानमा चाहिँ मलाई मेरो चाहिँ नि एउटा 1986मा मैले काठमाडौँमा, मेरो काठमाडौँमा एउटा बुद्धि 86 भन्ने एउटा जेआर ग्यालेरीमा दरबार मार्गमा त्यो एउटा प्रदर्शन पनि मेरो भएको थियो।
उम्, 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 उम्,
अनि त्यो प्रदर्शन भइरहेको बेलामा अनि साउथ कोरियाको चाहिँ नि डक्टर री, जुन चाहिँ नि अब डक्टर री चाहिँ नि हङकङमा आएको रहेछ।
उम्,
पछि उसले भनेपछि मलाई थाहा पायो, उसले हङकङमा आएपछि त्यहाँ एउटा जापानिज भाषामा मेरो बारेमा त्यो कला प्रदर्शनीको बारेमा एउटा चाहिँ नि लेख लेखेको रहेछ कि।
उम्, उम्, उम्,
अनि त्यो पेन्टिङ देखेर उहाँ चाहिँ नि एकदम प्रभावित भएछ।
उम्,
अनि यो नेपाल भन्ने कति पर्छ त, कहाँ पर्छ भन्दाखेरि 4 घन्टा लाग्छ यहाँ भनेपछि उसले चाहिँ नि अब काठमाडौँ चाहिँ जानु पर्यो भनेर काठमाडौँ चाहिँ उहाँ 4 घन्टाको लागि भनेर काठमाडौँ आएर दरबार स्क्वायरमा मेरो पेन्टिङ हेरेपछि म पोखरामा थिएँ, उहाँ चाहिँ नि भेट्न पाएन है।
उम्, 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 उम्,
तर मेरो बारेमा लगेर मेरो बारेमा उहाँले चाहिँ नि
उम्,
पछि त्यहाँ आएर जुन जेआर ग्यालेरीमा सोधपुछ गरेर गएपछि उहाँले सन भन्ने एउटा किताब उहाँले लेख्दो रहेछ, कलाको विषय बारेमा है, कला समीक्षकको रूपमा लेख्दो रहेछ उहाँले।
उम्, उम्,
त्यो कला लेखेपछि त्यो किताब मलाई दिन आयो।
उम्,
अनि पछि चाहिँ उहाँसँग मेरो सम्बन्ध भयो कि किताब लिएर पोखरामै लिएर आयो। अनि उहाँले चाहिँ मलाई चाहिँ नि बारम्बार चाहिँ नि भेटिरहन्थ्यो। अनि उहाँले के भन्नुभएको थियो भने बुद्धिको पेन्टिङले मलाई पोखरामा बोलायो भने प्रत्येक वर्ष चाहिँ उहाँ आउँथ्यो।
ए।
अनि उहाँले चाहिँ नि कोरियामा देखाउने भनेर चाहिँ एउटा अवसर चाहिँ नि उहाँले चाहिँ नि दिनुभयो है। उहाँले चाहिँ नि निम्तो गरेर रोज क्लबको मार्फत चाहिँ नि हामीलाई कोरियामा निम्तो गरेपछि हरिराम जोजु र म चाहिँ कोरिया गएँ। अनि त्यहाँ गएर हामीले कोरियामा 15 दिन चाहिँ नि सोलमा चाहिँ एक्जिबिसन गरेँ। सोलमा एक्जिबिसन गरेँ। अनि त्यसपछि 5जना नेपालीहरूको एक्जिबिसन थियो म लगायतको। अनि त्यो बेला चाहिँ एक महिना चाहिँ नि अल कोरिया घुम्ने सौभाग्य उहाँले दिनुभयो कि है। त्यो मेरो तर पुरा चाहिँ मैले एक पैसा खर्च गरिनँ है।
ए, त्यही चित्रले चाहिँ त्यो माध्यम सबै सुरु।
र उसले चाहिँ नि काठमाडौँदेखि चाहिँ नि उहाँले चाहिँ नि त्यसो गर्यो। त्यो 1994मा चाहिँ हाम्रो त्यो यात्रा भएको थियो। अनि त्यसपछि पनि अर्को पटक 2008मा मलाई चाहिँ नि कोरियाबाटै बोलाए, गङ्जुबाट है। अनि त्यहाँ पनि मलाई यी टिकट पठाइदिए। त्योबाट म चाहिँ नि त्यहाँ एक हप्ता बसेर के अरे रेसिडेन्सी वर्कसप, आर्ट वर्कसपमा त्यो 7 राष्ट्रको थियो एसियाको है। त्यसमा म एक हप्ता चाहिँ नि बस्ने अवसर पाएँ। र त्यो बेला हङकङ पनि भ्रमण भयो। अनि पछि विभिन्न कार्यक्रमहरूमा चाहिँ नि इन्डियाको दार्जिलिङ, न्यु दिल्ली अनि उसमा चाहिँ मैले घुम्न पाएँ। अनि नेपाल ललित कला प्रज्ञा परिषदमा प्रज्ञा परिषदको सदस्य परम्परा चित्रकला हेर्ने जुन शिल्पकला विभाग हेर्ने चाहिँ अवसर मलाई दिए। त्यसमा पनि सात प्रदेशमा कला प्रदर्शनीहरू चाहिँ परम्पराको कला प्रदर्शनीको आयोजनामा मैले गरेँ। अनि यसरी मैले धेरै ठाउँमा चाहिँ घुम्ने अवसर पाएँ, डुल्न पाएँ।
नेपालको गाउँ बस्ती पनि धेरै डुल्नु भएको छ।
गाउँहरू पनि त्यो काशीकोमा सबै भुजुङदेखि उतामा गाउँहरू थुप्रै चाहिँ डुलेर चित्र बनाएको छु।
अनि हजुरले बनाएको चित्रमध्ये अहिलेसम्म मान्छेले मन पराएको या भनौँ बिक्रीको हिसाबले पनि कस्तो चाहिँ परिवेशमा बनाएको चित्रहरू चाहिँ अलिक बढी बिक्री भएको अथवा अलि धेरै मान्छेले मन पराएको त्यस्तो पाउनु भएको छ दाइ?
अब पहिले पहिले त अब हाम्रो चित्रहरू किन्ने मान्छेहरू चाहिँ नि विदेशीहरू नै थिए नागरिकमा बस्दाखेरि है।
हजुर। अँ अँ।
अब जस्तै पोखरामा एउटा मिम हस्पिटल भन्ने थियो, एउटा मिसन थियो कि हस्पिटल थियो कि टुँडिखेलमा, त्यहाँको नर्सहरू प्रायः जसो विदेशीहरू थिए कि नर्सहरू डक्टरहरू, त उनीहरूले चाहिँ नि चित्र किन्थे।
उम्, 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 उम्,
आज काठमाडौँको मिन भवनबाट पनि हाम्रो चित्र मेरो चित्र किन्न आउँथ्यो कि है।
उम्,
पाल्पाबाट पनि आउँथ्यो कि, पाल्पाको मिसन हस्पिटलहरू छ कि यिनीहरू।
उम्,
अनि पछि पछि चाहिँ नि अब टुरिस्टहरू पनि आए, तर उनीहरू नियमित रूपमा चाहिँ आउँथ्यो। किनभने उनीहरूलाई के चाहना छ भने पोखरामा गएर
उम्,
पोखरेली कलाकारहरूको चित्र किन्ने अनि लेक साइडमा चाहिँ नि यसो चाहिँ नि खाजासाजा खाना खाने अनि त्यसपछि फर्किने, एयरमा आएर त्यस्तो गर्ने।
उम्, ए, भनेपछि यही पोखराकै आसपासकै परिवेशहरू बढी झल्किने चित्रहरू नै मान्छेले रुचाउँथे?
उहाँले हामीले त्यसो गरेर आनन्द चित्र र चाहिँ नि अब जनजीवनको चित्रहरू है, काम गरिरहेको डेली लाइफ भनौँ न, मान्छेहरूको नेपालीहरूको डेली लाइफ हो।
उम्, उम्,
अनि ल्यान्डस्केप हो, अन्त स्पोर्ट ल्यान्डस्केप भयो होइन।
उम्, उम्,
अनि अब नदी नाला भयो है, ताल तलैयाहरू, यिनीहरूको चित्र मन पराउँथ्यो बढी।
उम्, उम्। अनि हजुर गुरुङको छोरा पनि भएको नाताले अब गुरुङहरूको अथाह चाहिँ संस्कार संस्कृतिका कुराहरू छन्। मैले हजुरकै घरमा पनि त्यो पचु घेब्रीहरूको ड्रेस लगाएको चित्रहरू पनि देखेँ होइन। गुरुङकै परिवेश झल्किने अथवा गुरुङकै संस्कार झल्किने खालको चित्र चाहिँ कतिको बनाउनु भयो अहिलेसम्म?
गुरु त्यस्तै 9-10वटा बढी भई 9-10वटा भएछ मेरो चित्रहरू है।
उम्,
तर त्यो मैले अहिले मेरो योजना के छ भने गुरुङहरूकै संस्कृति, गुरुङ संस्कृति र गुरुङ जनजीवनलाई नै आधार बनाएर 50-60वटा चित्र बनाउँछु भन्ने मेरो योजना छ।
उम्, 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 उम्।
त्यो मेरो कलेक्सनको चित्रहरू हो है।
ए हजुर हजुर।
त्यो म त्यतिकै बेच्दैन, त्यो बेच्यो भने एकदम अलि महँगोमै बेच्छु है।
अँ।
तर चाहिँ त्यो मैले 9-10वटा कलेक्सन भएछ, अन्य पनि म बनाउँछु भन्ने मेरो योजना छ। गुरुङ कल्चरमा घ्याब्री पोजी भयो, हाम्रो संस्कृति भयो, संस्कार भयो है। अनि मलाई पुरानो चाहिँ नि गुरुङहरूको बिहा गर्ने रीतिको पनि बनाउन मन लाग्छ कि।
अँ।
त्यो कस्तो भने उताबाट दुलै पुरानो दुलै भित्राउने बेलामा ढोकामा चाहिँ नि आमाले ढोका खोल्न लाउने, अनि त्यसपछि यतातिर एकजनाले बन्दुक पड्काउने क्या ड्याङ्ग गरेर है।
हो हो हो।
अब त्यो संस्कार चाहिँ नि हामीले हराइसक्यो कि। हामीले चित्रमा पनि अरू त देखिन, अहिले चित्रमा पनि आएन भने हाम्रो गुरुङको संस्कार जान्छ कि है। त्यसमा चित्र बनाउनु पर्छ र गुरुङ किसिमको संस्कृति झल्काउने बनाउनु पर्छ भन्ने मलाई लागेको छ कि।
भनेपछि त्यो बनाउने क्रममा पनि हुनुहुन्छ, त्यो सोच पनि बनाइराख्नु भएको छ।
सोच पनि बनाएको छु मैले त्यो। अब कसरी कसो गरेर कम्पोज गर्ने भने कम्पोजको उसमा म छु।
हजुर हजुर। मैले एउटा वेबसाइटमा दाईको चाहिँ चित्रहरू सरसर्ती सर्च गरेर हेरेको थिएँ दाई। त्यहाँ चाहिँ हजुरको एउटै चित्रको मूल्य करिब नेपाली 2 लाखभन्दा बढीको चाहिँ प्राइस राखेर त्यो देखाएको थियो के। अनि मलाई एकदम जिज्ञासा लागेको, अहिलेसम्म हजुरले एकदमै महँगो चाहिँ कति मूल्यसम्म आफ्नो चित्रहरू चाहिँ बेच्नु भएको छ दाइ?
अब चित्रहरू चाहिँ मेरो चित्रमा मूल्य भने त अब बेच्न त धेरैमै बेचेको छु है।
भन्नाले हजुरको हातमा अहिलेसम्म सबैभन्दा महँगो मूल्य चाहिँ कतिसम्म परेको याद छ?
मेरो हातमा परेको एउटा चित्रको 41 लाखसम्म परेको चाहिँ नि मेरो छ कि।
है?
एउटा चित्र मैले गन्धर्व र सारङ्गी भनेर बनाएको चित्र छ, 9 फिटको छ।
41 लाखमा बिक्री भयो
त्यो चाहिँ भयो, तर त्यो एउटै चित्र हो मेरो चाहिँ नि, बढी चाहिँ नि त्यो चाइनाले चाहिँ नि लिएको छ है।
विदेशमै। अनि त्यो चित्र यतिको महँगो हुनुको पछाडि के कारण हो जस्तो लाग्छ दाइ हजुरलाई चाहिँ?
त्यो खासै चाहिँ के भएको थियो भने चाइनाले चाहिँ नि वर्ल्डलाई चाहिँ नि आह्वान गरेको थियो क्या, वान बेल्ट वान रोड भन्ने, जुन चाहिँ नि अहिलेको चाहिँ नि चाइनाको सिल्क रोडको विषयमा छ नि होइन, त्यो चाहिँ नि एउटा आह्वान गरेको थियो।
हजुर।
अनि त्यो पोखराको के अरे त्यो एउटा संस्थाले चाहिँ मलाई चाहिँ नि ल चित्र पठाउनु पर्यो भन्ने कुरा गर्यो। अनि मैले चाहिँ नि मेरो सिरिजको जुन चाहिँ नि मैले गन्धर्वको सिरिजको धेरै चित्रहरू बनाएको छ कि। अनि गन्धर्व भन्ने कुरा मैले गाइने जुन गाइने भने गाइने के गीत गाउने भनेर गाइने भने अब गन्धर्व चाहिँ नि पहिले म गाउँघरमा हुँदा पनि गन्धर्व चाहिँ घरमा चाहिँ नि आएर सारङ्गी बजाउँथ्यो।
गीत गाउने।
तर त्यो दृश्य चाहिँ नि मलाई बडा चाहिँ नि भावपूर्ण अर्थपूर्ण गजब लाग्थ्यो कि। उनीहरूको चाहिँ नि कालो वर्णको अनुहार अनि चाहिँ नि त्यो बाङ्गो टिङ्गो भएको जुन सारङ्गी र उसले बनाएको टुनहरूले बढी आकर्षण हुने मलाई बच्चैदेखि चाहिँ नि। अब फेरि बार्लीचोरको जुन बार्लीचोर बस्ती छ, त्यो गाइने टोल छ है, त्यो हाम्रो गाउँबाट पनि नजिक पर्ने है, त्यो भएर गाइने। अनि फेरि म स्कुल पढ्दा नि कालीखोलामा नुहाउन गयो, अनि गाइनेहरू चाहिँ सारङ्गी बोकेरै माछा मारेछ कि बल्छी लगाएको छ है।
ए अँ।
अब यस्तो चाहिँ नि जुन दृश्यहरूले म भित्र एउटा तर म चित्रकार त बनेको थिएँ,
माछा मार्दाखेरि पनि त्यो सारङ्गी चाहिँ छोडेको छैन।
सारङ्गी भिरेको है। अनि मलाई त्यो भित्र चाहिँ एउटा मेरो भित्र त एउटा म त्यो बेला चित्र नबनाए पनि मेरो एउटा छाप चाहिँ नि त्यो गाइनेले छोडेको, गाइनेहरूले जुन गन्धर्वले जुन छोड्यो नि है, त्यो छाप ल्याएर मैले गन्धर्वको सिरिजमा चाहिँ मैले पेन्टिङहरू गरेँ क्या। मैले झन्डै चाहिँ नि 40-50वटा पेन्टिङहरू चाहिँ नि मैले गरेँ क्या उसले, र त्यो पेन्टिङ पनि धेरै बिक्री भयो क्या।
हजुर।
अनि त्यही सिरिजको मैले पेन्टिङ चाहिँ म यो भाग लिन्छु भने फोटोग्राफ पाएको थिएँ। अनि चाइनाले चाहिँ उता उसले चाहिँ नि ल त्यसो भने त्यो फोटोग्राफहरू पठाएको थियो, उनीहरूले चुज भयो नेपालबाट, मेरोमा चाहिँ चुज भयो कि त्यो उसमा चोइस भयो।
हजुर हजुर।
अनि चोइस हुँदाखेरि अनि उनीहरूले एउटा सिल्क रोडको बारेमा चाइना पहिले शताब्दीदेखिको नेपाल के अरे विश्वमा कुन कुन कन्ट्रीसँग चाइनाको सम्बन्ध थियो भन्ने एउटा उस पठायो कि डाटा पठायो कि मलाई।
अँ अँ।
अनि मैले अध्ययन गर्दाखेरि त्यहाँ एउटा नेपालको डाटा के भने जब आर्मीको चाहिँ नि त्यहाँ चाइना छिरेको थियो नि, आर्मीको हाम्रो राष्ट्रिय विभूति भन्छ कि आर्मीको बारेमा चाहिँ लेखेको रहेछ कि चाइना र नेपालको जुन सम्बन्ध त्यो भयो।
अर्को हजुर। अँ अँ।
मैत्री सम्बन्ध भन्ने कुरा लेखेको रहेछ कि। अनि त्यसमा चाहिँ मैले नेपालीहरूको गन्धर्व र चाहिँ आर्मीको चित्र बनाएको छु त्यसमा। अनि त्यसमा परिवार छ।
ए,
अनि पछि चाहिँ नि यता अर्को भागतिर चाहिँ नि चाइनिजहरूको चाहिँ नि एउटा सांस्कृतिक पर्वको चाहिँ नि चाइनिजहरूको फिगर बनाएको छ कि।
नेपाली परिवेश पनि चाइनिज परिवेश पनि सबै चाहिँ।
त्यो पेन्टिङ चाहिँ नि 9 फिटको छ।
ए, 9 फिट। हजुर दाइ, यो जीवनको 45 वर्षभन्दा लामो समय चाहिँ चित्रकलामा लागिराख्दाखेरि अझै पनि नअगाएको कुराहरू, अझै म भविष्यमा यो गर्छु भन्ने खालको हजुरको योजना होइन, एकदमै गरेरै अझै नअगाएको धित नमरेको कुराहरू चाहिँ के छ दाइ?
मलाई चाहिँ चित्र बनाउनै आएको छैन कि, किनभने अब मलाई के लागिरहेछ भने अब मेरो चाहिँ आँखा पनि कमजोरी हुँदै गयो। मेरो चाहिँ आँखामा दुईवटा समस्या छ अहिले, एउटा चाहिँ जलबिन्दु छ, एउटा चाहिँ मोतिया बिन्दु छ कि है।
हजुर हजुर।
त्यसले मलाई चाहिँ अलि अप्ठ्यारो पारिरहेछ। तर मैले जुन चाहिँ नि चित्रहरू मैले यो मलाई धेरै नेपालको बारेमा धेरै चित्र मैले बनाउनु छ कि, तर मलाई समय मैले भ्याउँदैन कि भन्ने चाहिँ नि मलाई भनिरहेछ भइरहेछ कि
भनेपछि यत्रो चाहिँ जीवनको झन्डै आधा शताब्दी चाहिँ समय यो क्षेत्रमा दिँदा पनि अझै म चाहिँ यो क्षेत्रमा अझै यो गर्छु भन्ने एउटा ऊर्जा चाहिँ अझै छ।
छ। किनभने चित्र बनाउँदाखेरि
त्यो यो निरन्तरको ऊर्जा चाहिँ केले दिँदो रहेछ दाइ?
यो जति चाहिँ नि गऱ्यो उति चाहिँ नि आनन्द आउने किसिमको त्यसलाई चाहिँ नि आफ्नै चाहिँ नि अर्कै दुनियाँमा पुग्छ कि कलाको चाहिँ नि जुन सृजनामा बस्दाखेरि। अब जुन जुन आफै कलाकृति सृजना गर्दाखेरि जुन कलाकार एकताक चाहिँ नि त्यही हराउँछ कि, त्यो बेलाको एकदम स्वर्गीय आनन्द हुन्छ कि। अनि त्यो बेलाको कृति पनि एकदम राम्रो बन्छ कि, यस्तरी चाहिँ नि कलर जान्छ, त्यो आफूले नसोचेको कुरो हुन्छ कि।
हजुर।
त्यो भएर चाहिँ जति चाहिँ नि उसमा बस्यो त्यति मजा लाग्ने यात्रा याद
आफ्नै सिर्जनाले एउटा चाहिँ ऊर्जालाई जगाइराख्ने काम चाहिँ गरिराख्छ।
जगाइरहेको छ त्यसले।
हुन्छ दाइ, हामी कार्यक्रमको अन्ततिर छौँ। अझै पनि हजुरलाई भन्न मन लागेको धेरै कुराहरू होलान् होइन, कति कुरा हामीले सोध्न छुटाएका होलान्, केही भन्न मन छ अन्तमा?
ए अन्तमा त अब भन्नु त केही छैन। अहिले तपाईँहरूले जुन अवसर चाहिँ दिनुभयो होइन, अहिलेको यो हाम्रो यो कुराकानी भइरहेछ रोशनी बहिनीसँग है। अब जुन चाहिँ नि अभियान सञ्चालनमा आउनुभएको थियो हाम्रो अमृत भरगाउँलेदेखि लगायतलाई म चाहिँ टिमलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि जुन चाहिँ नि कला सम्बन्धी चाहिँ नि कुरा भयो, जुन चाहना थियो, अब मैले यो ग्यालेरी छ नि IWS Hemkanti आर्ट ग्यालेरी होइन, मेरो छोरी हेमकान्ति गुरुङ मेरो छोरी हो। हेमकान्ति गुरुङले चाहिँ नि एउटा IWS network global नेटवर्कमा के है उहाँले चाहिँ नि अब त्यहाँको विश्वभरिको चाहिँ नि वाटर कलरको जुन कलाकारहरू छ त्यसलाई एकत्रित गराएर विश्वमा एउटा आफ्नो एउटा अभियान सुरु गरेको छ। त्यो अभियानको नाताले हाम्रो हेमकान्तिले पोखरामा चाहिँ अब नेपालमा भन्नु पऱ्यो IWS Hemkanti आर्ट ग्यालेरी खोल्ने जुन चाहिँ नि उहाँले खोल्न पाउने एउटा अनुमति प्राप्त गर्यो है। त्यसपछि चाहिँ नि त मेरो घरमा त्यही थियो। अनि यो पर खाली हुँदाखेरि यहाँ चाहिँ नि खाली हुँदाखेरि ल हेमकान्तिलाई एउटा IWS Hemkanti आर्ट ग्यालेरी खोल्नु पऱ्यो भनेर मैले यो खोलेँ। तर यो खोल्नको मूल चाहना के हो भने मैले पहिले ललित कला प्रज्ञा प्रतिष्ठानको जुन नाभा शाखा थियो नि त्यो ग्यालेरीले म जस्तो मान्छे आकर्षित भएर कलाकार बने होइन। अनि अर्को कुरा चाहिँ नागढुङ्गामा पनि हामीले ग्यालेरी खोले, नागढुङ्गामा कति कलाकारहरू जन्मियो। अनि यहाँ नै यो खास गरी यहाँ बिक्री भएको छैन, मलाई घाटामा गइरहेछ क्या यो ग्यालेरी। अब महिनामा चाहिँ नि लगभग 20,000 चाहिँ नि पैसा तिर्नुपर्छ होइन, त्यतिकै गइरहेछ बिक्री भएन। तर चाहिँ नि यो ग्यालेरीले के हुन्छ भने एउटा जनचेतना ल्याउँछ कि यहाँ बाटोमा छ अनि यो सबैले हेर्छ होइन, अरूले पनि प्रदर्शन गर्ने पाउने, अब पेन्टिङ भन्ने कुरा यस्तो हुने रहेछ भने यो जनसम्पर्क गर्ने। अनि फेरि म नेपाल ललित कला एकाडेमीको चाहिँ नि एउटा प्राज्ञ भइरहँदा पनि है त्यसको नाताले पनि चाहिँ नि अब किनभने हाम्रो दायित्व हो कि नेपालमा कलाको विकास, त्यसको संरक्षण सम्वर्धन गर्ने र प्रचार प्रसार गर्ने हाम्रो दायित्व पनि हो कि।
दायित्व हजुर।
अनि त्यसको पनि एउटा दायित्व अनुभूति गरेर यो ग्यालेरी चाहिँ नि चलाइरहेको छ होइन।
आज यो ग्यालेरीमा बसेर तपाईँसँग जुन कुरा गर्न पाएँ होइन, त्यो एउटा राम्रो चाहिँ है अवसर मिल्यो भन्ने मलाई लागेको छ र यसको लागि म चाहिँ नि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ दाइ, आज यही ग्यालरीमा बसेर हामीले धेरै चाहिँ हजुरको मनको कुराहरू गऱ्यौँ कि जस्तो लाग्छ, कति कुराहरू छुट्यो होला। फेरि पनि समय त्यस्तै मिलेछ भने कुनै दिन फेरि पनि यस्तै कुराहरू गरौँला, रमाइलो गरौँला होइन दाइ? आजको लागि चाहिँ हामी कार्यक्रमबाट छुट्टिन्छौँ। हामी दाईको सुस्वास्थ्य, दीर्घायु र आउने दिनहरूमा पनि हजुरको यो कलाप्रतिको यो जोस, जाँगर, यो ऊर्जा चाहिँ एकदमै त्यस्तै रहिरहोस्, अझै बढिरहोस् भन्ने चाहिँ कामना गर्छु। धन्यवाद दाई।
धन्यवाद।